नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र 2082, जुन शिक्षक सेवा आयोगले माध्यमिक तहको लागि शिक्षक अनुमति पत्र लाइसेन्सको परीक्षा लिएको थियो र त्यही परीक्षाका क्रममा सोधिएका 50वटा प्रश्न र त्यसको समाधान लिएर उपस्थित भएका छौँ। 50वटा प्रश्न म फटाफट प्रश्न र उत्तर सँगसँगै जान चाहन्छु, प्रश्न सुरु गर्न चाहन्छु। अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो भनेको छ। प्रश्न नम्बर 1 ले यहाँ दिएकाहरूमध्येबाट अप्सन ए शिक्षकले कक्षामा प्रयोग गर्ने अनिवार्य पाठ्यपुस्तक चाहिँ वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्याभित्र पर्दछ। म तपाईँलाई यसको प्रश्न र उत्तरहरू फटाफट उत्तरहरू मात्रै पढेर तपाईँलाई जानकारी गराउनेछु। ख्याल दिएर ध्यान गर्नुहोला, ख्याल दिनुहोला, तपाईँले कुन टिक लगाउनु भयो त्यो पनि ख्याल गरेर बस्नुहोला। प्रश्न 2 रहेको छ, नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ भनेको छ। यहाँ दिएकाहरू अप्सनमध्ये शिक्षक मेन्टरिङ चाहिँ गुणस्तरसँग बढी सम्बन्धित रहेको विषय हो। प्रश्न 3 रहेको छ, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मुख्य अथवा मूल ध्येय के रहेको छ भनेको छ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय तलका दिएका मध्येहरूबाट अप्सन डी विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु रहेको छ। प्रश्न नम्बर 3 को लागि अप्सन डी सही हुन आउँछ। प्रश्न नम्बर 4 रहेको छ, अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यो अपरेन्ट कन्डिसनिङ सिकाइ प्रतिपादक हुन् थर्नडाइक भन्ने। प्रश्न नम्बर 4 को लागि अप्सन सी सही रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षण प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो भनेको छ। यहाँ दिएका मध्येबाट अप्सन ए उद्देश्य चाहिँ सही हुन आउँदछ। प्रश्न नम्बर 5 को लागि अप्सन ए सही रहेको छ। तलका मध्ये कुन वाक्यले इन्द्रपतिको अथवा इन्द्रप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्छ भनेको छ। तपाईँको इन्द्र ज्ञानेन्द्रिय है त, ख्याल गर्नुहोला। इन्द्रलाई तत्काल दबाउनु राम्रो हो, इन्द्रलाई कानुनी प्रक्रियाबाट मात्र निरूपण गर्नुपर्दछ, इन्द्र खराब हो, यसले सबै विनाश निम्त्याउँछ, इन्द्र स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्छ। यी दिएकाहरूमध्येबाट इन्द्रप्रतिको आधुनिक अवधारणालाई इन्द्र स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्नेले समेट्दछ अर्थात् प्रतिबिम्बित गर्दछ। प्रश्न नम्बर 6 को लागि अप्सन डी सही एन्सर हो। प्रश्न नम्बर 7 रहेको छ, भिगोस्टिकीको रचनात्मक सिकाइ सिद्धान्तका सम्भाव्य विकासको क्षेत्र जेडपीडीको अवधारणाले के बताउँछ भनेको छ। यो भिगोस्टिकी रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र भनेको चाहिँ सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्रलाई बताउँछ भन्ने हो। प्रश्न नम्बर 7 को लागि अप्सन सी सही रहेको छ। प्रश्न 8 रहेको छ, शिक्षकको शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक को हो भनेको छ। शिक्षकको शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक प्रधानाध्यापक हुन्छ, अरू हुँदैन है त, ख्याल दिनु होला। प्रश्न नम्बर 8 को लागि अप्सन बी सही छ। प्रश्न नम्बर 9 रहेको छ, गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ भनेको छ। गुणस्तरीय शिक्षा भन्नाले आय आर्जन गर्न सक्ने बनाउनु, अप्सन डी सही रहेको छ। यिनलाई नै बुझाउँछ है त। गुणस्तरीय शिक्षा भन्नाले आय आर्जन गर्न सक्ने बनाउनु नै गुणस्तरीय शिक्षा हो। प्रश्न नम्बर 9 को लागि अप्सन डी सही रहेको छ। प्रश्न 10 रहेको छ, शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिकामा लचिलोपन ल्याउन सकिने जस्ता पलहरू समेटिने शैक्षणिक व्यवस्था कुन हो भनेको छ। यहाँ दिएका मध्ये ग्रेड टिचिङ कक्षा शिक्षण व्यवस्था चाहिँ उपयुक्त शैक्षणिक व्यवस्था हो। प्रश्न नम्बर 10 को लागि अथवा यो प्रश्नको लागि अप्सन बी कक्षा शिक्षण चाहिँ व्यवस्था सही अप्सन हो। प्रश्न 11 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन हो भनेको छ। यहाँ दिएकाहरूमध्येबाट अप्सन ए पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित भएको विषय चाहिँ के हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरूमध्ये रहेको छ। प्रश्न नम्बर 11 को लागि अप्सन ए सही हो, पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित। प्रश्न 12 रहेको छ, शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो भनेको छ। नपर्ने भनेको चाहिँ ख्याल दिनुहोला। शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये विद्यालयको विकास चाहिँ शैक्षणिक अङ्गभित्र पर्दैन, त्यो चाहिँ विद्यालयको भौतिक संरचनातर्फ लाग्छ। विद्यालयको विकास चाहिँ यो चाहिँ शैक्षणिक योजनाको अङ्गमा नपर्ने हो। विशिष्ट उद्देश्य पर्छ, शिक्षण सिकाइ रणनीति पर्छ, सिकाइको मापन पर्दछ। प्रश्न नम्बर 12 को अप्सन बी कुन चाहिँ पर्दैन अथवा कुन चाहिँ हो भनेको छ। तलका मध्ये नपर्ने विषय विद्यालयको विकास पर्दैन। प्रश्न 13 रहेको छ, सिकाइको स्वनियमनसँग सम्बन्धित मापनको मान्यता कुन हो भनेको छ। एसेसमेन्ट फर लर्निङ छ। एसेसमेन्ट फर लर्निङमा दुईटा प्रश्न सोध्यो है। यो परीक्षामा तपाईँले ख्याल दिनु होला। हामी प्रश्न क्रमशः बढ्दै जाँदा तपाईँलाई ख्याल पनि हुन्छ। प्रश्न 13 को लागि अप्सन सी सही एन्सर हो, एसेप्सन फर लर्निङ। प्रश्न 14 रहेको छ, कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपयोगिता के हो भनेको छ। कक्षा कोठामा शिक्षण सिकाइको अनुसन्धानको उपयोगिता विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु हो। अप्सन सी चाहिँ सही हो यसको लागि। प्रश्न नम्बर 14 को लागि अप्सन सी सही रहेको छ। प्रश्न 15 रहेको छ, डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो भनेको छ। डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह अप्सन डी शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि भयो भने डिजिटल सिकाइ सामग्री छनौटको लागि सर्वोत्तम मापदण्ड रहन्छ। अप्सन डी सही रहेको छ प्रश्न नम्बर 15 को लागि। प्रश्न 16 रहेको छ, रूपान्तरणमुखी नेतृत्व ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता कुन हो भनेको छ। ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता अप्सन ए उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिने चाहिँ मुख्य विशेषता हो। यसकारण अप्सन ए प्रश्न नम्बर 16 को लागि सही रहेको छ। प्रश्न 17 रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ भनेको छ। कसरी सहयोग गर्न सक्छ भनेको हुनाले प्रश्न डी शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमको लागि पृष्ठपोषण दिएर सहयोग गर्न सक्छ भन्ने अप्सन सही हुन्छ। प्रश्न नम्बर 17 को लागि अप्सन डी सही हो। प्रश्न नम्बर 18 मा रहेको छ, शिक्षा नियमावली 2059 मा उल्लेख भएअनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो भनेको छ। सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य अप्सन सी विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्नु नै रहेको छ। त्यसकारण प्रश्न नम्बर 18 को लागि अप्सन सी सही एन्सर हो। प्रश्न नम्बर 19 रहेको छ, तलको मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन भनेको छ। प्रश्न 19 ले ख्याल दिनु होला, तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन भनेको छ। यहाँनिर दिनु हेर्नु त सबै अवधारणा दिएको छ अप्सन ए बी सीले, तर डीमा के भनिदियो भने यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्छ भन्यो। सबै बालबालिकाहरू एकै किसिमको शिक्षा त होइन समावेशी शिक्षाको मान्यताले, त्यसले त समता खालको शिक्षा कुरा गरेको छ है। त्यसकारण यसले सबै बालबालिकाहरूले एकै किसिमको शिक्षा प्रदान गर्दछ भन्ने कुरालाई अवधारणा होइन भन्ने अप्सन चाहिँ यसको लागि सही भयो। प्रश्न नम्बर 19 को लागि अप्सन डी। प्रश्न नम्बर 20 रहेको छ, तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्थालाई सही रूपले प्रतिबिम्बित गर्छ भनेको छ। धारा 31 भनेको शिक्षा सम्बन्धी हक हो हैन। त्यसकारण प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ भन्ने विषय चाहिँ सही हुन आउँछ। अप्सन सी सही रहेको छ प्रश्न नम्बर 20 को लागि। प्रश्न नम्बर 21 मा रहेको छ, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो भनेको छ। विद्यार्थीको नियमित उपस्थितिको आधारमा अथवा अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क, उसले द्वितीय स्रोत त खोज्नु परेन हैन, त्यहीँ प्राप्त भइहाल्यो, सुरुवाती चरणमै प्राप्त भयो, त्यसलाई हामी प्राथमिक भन्छौँ है। प्रश्न नम्बर 21 को लागि अप्सन ए सही हुन आउँछ। प्रश्न नम्बर 22 रहेको छ, कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्राहरू छन् भने छात्रहरूको प्रतिशत कति हुन्छ भनेको छ। यो तपाईँले मिलाउनु पनि भयो होला भन्ने लाग्छ। 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्रहरू छन् भने बाँकी रहेका चाहिँ 18 जना छात्रहरू रहेका छन्। 18 जना अब तपाईँले 100%बाट घटाएर गर्नु भने 60% यत्तिकै नै आयो है। 100 माइनस 40 गर्नुभयो भने 60 आउँछ। यो तपाईँले मिलाउनु भयो होला। प्रश्न नम्बर 22 को लागि अप्सन सी 60% सही हो। प्रश्न नम्बर 23 दिएको छ, दिएको भनाइ यास र कारणको आधारमा उत्तर दिनुहोस् भनेको छ। यहाँ कारणमा चाहिँ निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ अनि कारणमा चाहिँ विद्यार्थीको सबै पक्षहरूको विकासको लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णात्मक दुवैका मूल्याङ्कनले समावेश गरिन्छ भनेको छ। यहाँ हेर्नु त ख्याल दिनु होला, तपाईँले मिलाउनु पनि भयो होला। यहाँनिर निरन्तर र बृहत भनेको छ है, यो निरन्तर र बृहत मूल्याङ्कन भनेको चाहिँ यहाँ पनि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ भनेर दिएको छ। यसकारण यो चाहिँ एस र आर दुवै ठिक र यसको सही व्याख्या आर हो भन्ने अप्सन ए चाहिँ सही हुन आउँछ। प्रश्न नम्बर 24 रहेको छ, तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ भनेको छ। यहाँ दिएकाहरूमध्येबाट अप्सन बी बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने विषयलाई विद्यार्थी केन्द्रित शिक्षण विधिको सारले समेट्ने विषय हुन्छ। प्रश्न नम्बर 24 को लागि अप्सन बी सही एन्सर हुन आउँछ। प्रश्न नम्बर 25 रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ भनेको छ। यसमा चाहिँ प्रधानाध्यापकको भूमिका संयोजकको रूपमा रहन्छ। तपाईँले अरू अप्सन हेर्नु परेन। प्रश्न नम्बर 25 को लागि अप्सन ए सही हुन आउँछ। प्रश्न नम्बर 26 रहेको छ, इन्चोन घोषणापत्र तपाईँले व्यापक रूपमा सुन्नु पनि भयो होला। 2015मा सहभागी राष्ट्रहरूले शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन् भनेको छ। यसमा चाहिँ अप्सन डी कुल राष्ट्र उत्पादनको 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20% चाहिँ यो प्रतिबद्धता जनाएका छन्। त्यही अनुसार शिक्षामा लगानी हुँदै आएको छ। प्रश्न 27 रहेको छ, शिक्षाले विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनुपर्छ भनिन्छ। यहाँ सामाजिकरणले तलका मध्ये मुख्यतः कुन कुरालाई इङ्कित गर्दछ भनेको छ। सामाजिकरणले तलका मध्येबाट अप्सन बी सामाजिक वातावरणमा समायोजन हुनु र आत्मसात गर्नुलाई नै इङ्कित गर्दछ। प्रश्न नम्बर 27 को लागि अप्सन बी सही रहेको छ। प्रश्न नम्बर 28 रहेको छ, शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो कुन कुन व्यवस्था गरिएको छ, कहाँबाट कसरी हुने आएको छ भनेको हो। यहाँ चाहिँ प्राङ्गिक मेन्टर सङ्घले गर्ने, फिल्ड मेन्टर चाहिँ प्रदेशले गर्ने र शिक्षक मेन्टर चाहिँ स्थानीय तह आफैले गर्ने भनेर दिएको छ। यो अप्सन ए सही हुन आउँछ, ख्याल दिएर तपाईँले अध्ययन गरेर जानुभएको थियो भने मिलाउनु पनि भयो होला भन्ने लाग्छ। प्रश्न नम्बर 29 रहेको छ, शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो भनेको छ। यहाँ शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका दिएको छ। त्यसमध्ये अप्सन सी सहकर्मीहरूसँगको सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने भयो भने यो चाहिँ प्रभावकारी तरिका हुन्छ लर्निङको लागि है त, आफ्नो नेतृत्व क्षमता गर्नको लागि। प्रश्न नम्बर 29 को लागि सी सही रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजना पार्टिसिपेटरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले प्रतिनिधित्व गर्दछ अथवा सही प्रतिनिधित्व गर्दछ भनेको छ। यसमध्ये अप्सन डी विद्यालयका सबै सरोकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने विषयलाई नै के गर्छ त समेट्दछ पार्टिसिपेटरी प्लानिङले। तपाईँले ख्याल दिएर अध्ययन गर्नुभएको होला, मिलाउनु पनि भयो होला। प्रश्न नम्बर 30 को लागि अप्सन डी सही हुन आउँछ। प्रश्न नम्बर 31 रहेको छ, पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो भनेको छ। यसको प्राथमिक लक्ष्य अप्सन ए शिक्षण सिकाइमा निरन्तर सुधार गर्ने चाहिँ यसको प्राथमिक लक्ष्य रहेको छ। प्रश्न नम्बर 32 रहेको छ, परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो भनेको छ। यसको सबैभन्दा महत्त्वपूर्ण फाइदा चाहिँ के हो त भन्दा अप्सन डी विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधानमा सिपको विकास गर्छ भन्नु नै यसको प्रोजेक्ट वर्कको चाहिँ मुख्य फाइदा हो है। उनीहरूले विश्लेषण गर्छन् र समस्या समाधानको लागि सिपको विकास गर्छन् भन्नु चाहिँ प्रोजेक्ट वर्कको मुख्य फाइदा हो। प्रश्न नम्बर 32 को लागि अप्सन डी सही रहेको छ। प्रश्न नम्बर 33 दिएको छ, दिएका भिन्नहरूको घट्दो क्रम कुन ठिक छ भनेको छ। यहाँ भिन्नहरू 5 का तल 6, 7 का तल 8, 3 का तल 4 र 4 का तल 5 दिएको छ। यसमा तपाईँले ख्याल दिनुभएको छ भने जुन फर्स्टमा चाहिँ ठुलो अङ्क छ हैन हरमा, त्यसलाई नै हामीले पहिला मानिदिने हो भने मिल्छ। 7 छ, 5 छ, 4 छ, 3 छ। त्यस कारण हामीले हेरौँ त 7 5 4 3 यसरी नै क्रम मिलाएर अप्सन एलाई सही मानेका छौँ। प्रश्न नम्बर 33 को लागि यो अप्सन ए 7/8, 5/6, 4/5, 3/4 चाहिँ दिएको मध्येबाट घट्दो क्रममा रहेको भिन्न हो, अर्थात् ठुलोदेखि सानो क्रममा रहेको भिन्न हो। प्रश्न नम्बर 34 रहेको छ, विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS मा तल दिएको मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ भनेको छ। यसमा चाहिँ
अब न्युज बनाइसक्यो
34 को चाहिँ प्रश्न नम्बर सी विद्यार्थीको पारिवारिक विवरण चाहिँ समावेश गरिएको छ कम मात्रामा भनेको छ है त।
अहिले त्यो
विद्यार्थीको पारिवारिक विवरण चाहिँ कम गरिएको छ। प्रश्न नम्बर 34 को लागि सी सही हुन आउँछ। प्रश्न 35 रहेको छ, विशेषीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलको कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ भनेको छ। प्रश्न नम्बर 35 को डी चाहिँ पाठ्यक्रममा सबै विषय क्षेत्र तोकिएका संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नुलाई चाहिँ यसले समेट्दछ। यो प्रश्न तपाईँले ख्याल गर्नुहोला। विशेषीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलको कुन कथनले जनाउँछ भनेको छ। पाठ्यक्रममा सबै विषय क्षेत्र तोकिएका संज्ञात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नुलाई चाहिँ जनाउँछ भन्ने सही हो। प्रश्न नम्बर 36 रहेको छ, प्राचीन कालमा नेपालले भोट पठाएका सिलबरमा कुन बिहारका विद्वान थिए भनेको छ। प्राचीन कालमा नेपालले भोट पठाएका सिलबरमा मणिचैत्य बिहारका विद्वान थिए। तपाईँले पक्कै सुन्नुभयो, मिलाउनु पनि भयो होला भन्ने लाग्छ। प्रश्न नम्बर 36 को लागि अप्सन ए सही हो। प्रश्न नम्बर 37 मा रहेको छ, सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेको छ। सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन सबैभन्दा महत्त्वपूर्ण तत्त्व अप्सन बी सामाजिक संवाद र अन्तर्क्रिया चाहिँ रहेको छ। प्रश्न नम्बर 38 रहेको छ, तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ भनेको छ। यसमा चाहिँ बालमैत्री अवधारणासँग मिल्दोजुल्दो रहेको चाहिँ समावेशीकरण बालमैत्री शिक्षा र पद्धतिको महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा चाहिँ मिल्न आउँछ है त। अरू चाहिँ यहाँनिर बालमैत्री भनेर एउटा मात्रै सेन्टेन्स दिएको छ, बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष है त, समावेशीकरण। यो तपाईँले अघि पनि ख्याल गर्नुभएको थियो भने दोहोरिएको च्याप्टरबाट आएको प्रश्न हो। प्रश्न नम्बर 39 हो, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय देखाएको कुन सक्षमताभित्र पर्दछ भनेको छ। यसमा 39 को डी सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता रूपमा प्रतिबिम्बित गर्छ भन्ने सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता
रहेछन् क्यारे परेको।
है त, यो चाहिँ बढी नै टाइप भएछ। सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमतासँग पर्दछ भन्ने सही हो। 39 को लागि डी है त, ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न नम्बर 40 रहेको छ, तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही प्रतिबिम्बित गर्छ भनेको छ। यो शैक्षिक सुशासन अथवा चाहिँ कानुनी शासन, सुशासन जे मात्रै भने पनि पारदर्शिता, उत्तरदायित्व, सहभागिता र जवाफदेहिता भन्ने आएन भने यो मिल्दैन है त।
क्वेसन त
प्रश्न नम्बर 40 को लागि शैक्षिक सुशासन, सुशासन यी विषयहरू समेट्नुपर्छ, त्यसकारण अप्सन बी सही एन्सर हो 40 को लागि। 41मा रहेको छ, शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्, तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ भनेको छ। यहाँ आधारभूत अनुसन्धान, मूल्याङ्कन अनुसन्धान, सर्वेक्षण अनुसन्धान र कार्यमूलक अनुसन्धान दिएको छ। कासमुखको विषय तपाईँ हामीले सुन्दै आएको हो, कार्यमूलक अनुसन्धान नै सबभन्दा महत्त्वपूर्ण विषय हो। 41 को लागि डी।
ए ल
42मा रहेको छ,
पाइयो भन्दा पनि बिहानदेखि पाइयो।
तल दिएको अङ्क श्रृङ्खलामा छुटेको दुई सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ छुटेको दुई सङ्ख्या कसरी दिएको छ भनेर तपाईँलाई यो आइक्यूबाट सोधेको, यहाँनिर म तपाईँलाई ख्याल दिउँला। 5 कसरी आएको भनेर रिलेसन पत्ता लगाउनु भने मिलिहाल्छ। यसमा हेर्नु त 2 दिएको छ, 2 मल्टिप्लाई 2 कति हुन्छ, 4 हुन्छ। यसमा मल्टिप्लाई बाई यसमा तपाईँले के गर्नु पर्यो, 4 आइसकेको छ होइन। अब 4 छोडेर अब के गर्नु पर्यो, तपाईँले 4 प्लस 1 गर्नुभयो भने यसको कति आउँछ त, 5 आयो त, सेकेन्ड टर्म आयो। अब 11 कसरी आउँछ, 11 आउनलाई 5 मल्टिप्लाई बाई 2 प्लस 1 11 आयो त, 5 बाई 10, 5 मल्टिप्लाई 2 10, 10 प्लस 1 11। अब त्यसरी नै 11 2 22, 22 प्लस 1 23, यसरी नै गर्दा जाँदा option B 23 into 2 46 plus 1 47, 47 into 2 48, 94, 95 plus 1 गर्दा 95 आयो। अप्सन 42 को लागि बी चाहिँ सही हो। त्यस्तै 43मा रहेको छ, परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विषयसँग सम्बन्धित रहेको छ भनेको छ। यो परीक्षण नतिजाको स्थिरतासँग सम्बन्धित रहेको छ। परीक्षणमा विश्वसनीयता भनेको चाहिँ परीक्षण नतिजाको स्थिरता हो, ख्याल दिनुहोला। प्रश्न नम्बर 43 को लागि अप्सन सी। प्रश्न नम्बर 44 रहेको छ, समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक हुन्छ भनेको छ। यसमा चाहिँ समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने विषयहरू चाहिँ आवश्यक हुन्छन्। प्रश्न नम्बर 44 को लागि अप्सन ए सही हो। प्रश्न नम्बर 45 रहेको छ, मिश्रित सिकाइको यथार्थपरक परिभाषा कुन हो भनेको छ। मिश्रित सिकाइको यथार्थपरक परिभाषा उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया चाहिँ यसको सही एन्सर हो। नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिपहरू, सफ्ट स्किल सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरूको सिकाइ कसरी गर्नुपर्ला भनेर प्रश्न नम्बर 46 ले सोधेको छ। यसमा विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर चाहिँ सिपहरूको सिकाइ गर्न सकिन्छ। प्रश्न नम्बर 46 को लागि अप्सन सी सही हुन आउँछ। प्रश्न नम्बर 47 रहेको छ, सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो भनेको छ। सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता सामूहिक सिकाइ हो। प्रश्न नम्बर 47 निकै महत्त्वपूर्ण प्रश्न पनि थियो, तपाईँले मिलाउनु पर्ने भयो होला। प्रश्न नम्बर 47 को अप्सन ए सही एन्सर हो। प्रश्न नम्बर 48 रहेको छ, पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान, broad integrated and relevant knowledge प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो भनेको छ। यो उपयोगिताको सिद्धान्त सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तभित्र पर्छ। प्रश्न नम्बर 48 को बी सही एन्सर हो। प्रश्न नम्बर 49 रहेको छ, रुब्रिकको सर्वोत्तम व्याख्या कुन हो भनेको छ। दिएकाहरूमध्येबाट रुब्रिकको सर्वोत्तम व्याख्या मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन नै रुब्रिकको सर्वोत्तम व्याख्याभित्र पर्छ। प्रश्न नम्बर 50 रहेको छ, एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थापन गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। यसमा दिएकाहरूमध्येबाट सिकाइ व्यवस्थापन प्रणाली ELMS चाहिँ उपयुक्त सफ्टवेयर प्रयोग गर्न सकिन्छ, जसमा LMS अन्तर्गत रहेर हामीले विद्यार्थीसँग अन्तर्क्रिया बढाउन सकिन्छ, गृह कार्य कस्तो छ भनेर हेर्न सकिन्छ र सबै विषयको समग्र जानकारी लिनको लागि हामीले सिकाइ व्यवस्थापन प्रणाली LMS को प्रयोग गर्नुपर्ने देखिन्छ। आज हामीले यो भिडियोमा रहेर तपाईँ माविको अध्ययन अनुमति पत्रको लागि जुन लाइसेन्सको परीक्षा दिएर आउनुभयो त्यसमा रहेका 50वटा प्रश्न र उत्तरहरू हामीले समावेश गऱ्यौँ। तपाईँले कति मिलाउनु भयो पक्कै कमेन्टमा लेख्नुहुनेछ र साथीभाइलाई सेयर गर्नुहुनेछ। मेरो यति मिलेछ, तपाईँहरूको कति मिल्यो भनेर भन्ने आशाका साथ यो भिडियोको प्रश्न उत्तर सँगसँगै यो सेसनबाट बिदा हुन्छौँ। अर्को भिडियोको साथमा पुनः हाम्रो भेटघाट हुनेछ। तपाईँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पक्कै गर्नुहुनेछ भन्दै बिदा हुन्छु। नमस्कार।